नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। र आज आइतबारको दिन, सरिता सरी मैले बिहान बिहान तिमीलाई देखेर तर्सेर डेटै बिगारेँ, तर असोज 21 र अक्टोबर 7 है।
It's okay.
आज फेरि हामीले नयाँ एउटा सप्ताहको सुरुवात गर्दैछौँ। हिजो चाहिँ म चाहिँ आनन्दले वेल रेस्टेड, तर हिजो कुरा गर्दाखेरि मैले हिजो चाहिँ प्रोग्राम हेरेको थिएँ है भुवन केसी दाईको, त्यही भएर एकदम मलाई एकदम खुसी लागिरहेछ र I think उहाँले पनि आएर चाहिँ एउटा इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई है।
हेऱ्यौ? एकदम एकदमै। सर्वप्रथम त सबैजनालाई गुड मर्निङ नेपाल, सुप्रभात, गुड मर्निङ आशिष। तिमीलाई पनि मैले त 2-3 दिनपछि देखेको, रमाइलो रमाइलो भइरहेछ। र हिजोको हाम्रो गेस्टको कुरा गऱ्यौँ। नर्मली हतनपत हाम्रो गेस्टहरूलाई टाइम मिलाउन गाह्रै हुन्छ, तर आइसकेपछि चाहिँ उहाँहरूले एकदम रमाइलो भए चाहिँ सबैले भन्नुहुन्छ। र भुवन केसी दाईको कुरा गर्नुपर्दा अब कुरा निस्किहाल्यो, म कुरा सुनाउँछु है तिमीलाई। एउटा स्टारडम भनेको जुन एउटा सुपरस्टार भन्ने हुनुहुन्छ नि उहाँ, अब अहिले 60 years old, look at him, very maintained होइन। अनि अर्को कुरा उहाँले मलाई कल गरेर कस्तो छ ब्याकग्राउन्ड भनेर, त्यो लुगा के लगाउने भनेर सोध्नको लागि त्यो सोध्नु भएको थियो कि, अनि I was impressed. त्यो त्यत्तिकै उहाँ जस्तो देखिनुहुन्छ त्यस्तो देखा चाहिँ होइन कि, त्यसको लागि he does some work for it भन्ने चाहिँ कुरा चाहिँ देखाएको थियो, and I was impressed.
Okay, good. अरू सरिता के छ त अरू आजको तिम्रो प्रोग्राम प्लान के छ?
आजको यसो गरौँ न, हामीहरूको आजको प्रोग्राम हेरौँ होइन।
कार्यक्रम हेरिहालौँ।
अनि छ मसँग कुराहरू, कति कुराहरू छ, आशिषलाई भेट्यो भने कुरा गर्छु भन्ने कुराहरू छन् है।
ओके, आजको कार्यक्रमहरू हेरौँ अनि हाम्रो फेरि गफ जारी रहनेछ।
ओके, अलराइट, यी थिए आजका हाम्रा कार्यक्रमहरू होइन। मैले सुरु गरौँ है।
प्लिज गर न,
अब वेदरको बारेमा त हामीले भन्ने त्यही नै हो होइन, होइन
वेदर राम्रो छ।
दसैँको माहौल छ, दसैँको वेदर छ। सुन न, दसैँको कुरा गर्दाखेरि हुन त काठमाडौँ पोस्टमा पनि आज आएको छ होइन। अब यो लामो लामो यात्रा गर्ने सवारी साधनहरू कतिको राम्रा छन्, कतिको मेन्टेन छन्, किनकि दसैँको मुखमा कुनै पनि न्युजहरू, नराम्रो न्युजहरू, दुर्घटनाको न्युजहरू हामी कसैले पनि सुन्न नपरोस्, कोही पनि त्यो थ्रु जान नपरोस्। त्यही भएर यो एउटा चाहिँ हुनुपर्ने भनेको जो व्यक्तिले चलाउनुहुन्छ समिति अथवा यातायातको, उहाँहरूले चाहिँ एउटा मापदण्ड चाहिँ हुनुपर्ने कि यस्ता चाहिँ लामो दूरीमा जाने सवारीहरू चाहिँ एकचोटि चेक गर्ने केही चाहिँ हुनुपर्ने। यो मलाई एकदम दिमागमा लागिरहेको कुरा पनि थियो, ठ्याक्कै यहाँ आएको पनि थियो। के छ तिम्रो भनाइ यसमा?
I think यो स्वाभाविक रूपमा हुने पनि गरेको छ सरिता होइन, तर हाम्रो चाहिँ कस्तो छ भने सायद धेरै ठाउँमा र यातायात व्यवसायीहरूसँग पनि मैले एक दुईचोटि कुराकानी गर्दाखेरि उहाँहरूमा पनि एक त कोही त कन्सर्न मान्छेहरू पनि हुनुहुन्छ हेर, किनभने यात्रुहरूको लागि हो, आफ्नो लागि पनि हो, एक्सिडेन्ट नहोस्, धनमालको क्षति नहोस् भनेर त्यो गर्ने पनि हुनुहुन्छ।
हो,
तर मैले देखेको चाहिँ के भने नर्मली 70% 60%ले गर्नुहुन्छ होला, तर त्यो 30-40%ले चाहिँ गर्दैन कि। किन गर्दैन भने एक त उहाँहरू अलिकति पैसाको बढी मुख हेर्नुहुन्छ र अर्को कुरा के हो भने पछि हुँदै गएपछि चाहिँ के हुन्छ भने कसैलाई मतलब हुँदैन कि, समय हुँदैन त्यो सबै कुरा गर्नलाई। सो त्यही भएर त्यो जुन 30 to 40%लाई कन्ट्रोल गर्नलाई चाहिँ हामीले कुनै न कुनै एउटा जबरजस्ती इन्फोर्समेन्ट लाउनुपर्छ।
एकदम।
संसारको र जिन्दगीको रुलै त्यही हो होइन। कसैले पनि नराम्रो गर्छु, कसैलाई दुःख दिन्छु, कसैलाई पिट्छु, कसैलाई लडाउँछु भनेर कसैले पनि सोच्दैन। हामी मान्छे स्वाभाविक रूपमा सबैलाई राम्रै गरौँ भन्छौँ, तर परिस्थिति अनुसार त्यो 60%ले चाहिँ आफ्नो भनौँ न आफ्नो विचारलाई कायम राख्छ, तर 30-40% चाहिँ आफ्नो त्यो बाटोबाट डगमगाएर अरूहरू अल्टरनेट्सहरूतिर साट्नतिर लाग्छन् होइन। सो यहाँ उहाँहरूको पनि यही हो। अब यो 40%लाई चाहिँ गर्ने भनेको इन्फोर्समेन्टबाटै हो, सरकारले नै गर्नु पर्यो। चेकपोस्ट, विभिन्न नाका, ट्राफिक, र ट्राफिकले सवारी साधनको नियमलाई मात्रै चेक गरेर हुँदैन, सवारी साधनलाई पनि फिजिकली चेक गर्ने एउटा युनिट चाहिँ हुनुपर्छ।
हो हो हो, एकदम एकदम सही कुरा गर्यो। र आगामी दिनमा हामीले यो कुराहरू यो फेरि दसैँको मात्रै कुरा पनि भएन, निरन्तर रूपमा भयो भने हामीलाई दसैँलाई मात्रै कुर्नु पनि परेन। तर कस्तो चाहिँ नहोस् भने तिमीले भनेको जस्तो यो 30 देखि 40% यो डेटा मलाई त थाहा छैन अहिले तिमीले भनेको कुरालाई गरेको होइन।
होइन, डेटा भने होइन, एउटा जस्ट एउटा थम रुल हो कि लाइफमा भनौँ न, रुल फलो गर्ने मान्छे पनि हुन्छन्, नगर्ने पनि हुन्छन् कि।
हो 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 होइन। अनि यो चाहिँ यो माहौल चाहिँ ए ल ठिकै छ अहिलेलाई छ, मान्छेलाई यस्तो चाप छ भनेर कमाइ खाने भाँडोले गर्दा कसैको लाइफ चाहिँ जोखिममा नजाओस् मात्रै भन्न खोजेको मैले होइन।
पक्कै पनि हो। र फेरि सरिता के छ भने ट्राफिक पनि जहिले पनि नियम अनुगमन, बाटोमा उभिने मिल्या छ कि छैन, के छ, कतिको मान्छे कोचा छ, फिजिकल कुराहरूलाई मात्रै धेरै ध्यान दिइन्छ। तर अब गाडी नै पनि ऱ्यान्डमली चेक गर्ने, कुनै एउटा ट्राफिकको पनि यस्तो युनिट होस् जसले चाहिँ गाडीको भित्री कुराहरू पनि के छ कसो छ होइन, अरू कुराहरूलाई चेक गर्ने, त्यो पनि एउटा युनिट भयो भने चाहिँ अझ सजिलो हुन्छ यस्तो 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 बेलामा पर्टिकुलरली होइन।
एकदमै एकदमै।
अनि अर्को सरिता मैले हेरिरहेको थिएँ एउटा कुरा, हामीले त पप्पु कन्स्ट्रक्सनको धेरै कुरा गरेका थियौँ र चाहिँ फाइनली एटलिस्ट अख्तियार पनि अहिले अब भर्खर भर्खर नयाँ हाम्रो अख्तियारमा लिडरसिप भएर होला कि अलिकति बढी नै एक्सनमा आएछ र राम्रो पनि हो। र उहाँ चाहिँ आफै पनि अब मेरो विचारमा उहाँलाई अभियोग लागेपछि आफै निलम्बन हुने रहेछ प्रक्रियामा र त्यही अनुसार उहाँ निलम्बन हुनुभएछ हाम्रो सांसद रौनियार चाहिँ पप्पु कन्स्ट्रक्सनको। अब त्यो पनि एउटा म पोजिटिभ न्युजकै रूपमा लिन्छु। र एउटा न्युज छ कान्तिपुरमा, जुवा अखडामा छापा, भाग्न खोज्दा दुईको मृत्यु। अब यो चाहिँ अलिकति हेर न, अब के अरे हाम फालेर चाहिँ भाग्न खोज्दाखेरि चाहिँ मृत्यु भएछ। यो चाहिँ अब दसैँको बेला हो होइन, कागेश्वरी मनहराको तेन्डु शेर्पाको घरबाट तेस्रो तर्फबाट तेस्रो तल्लाबाट हाम फाल्दाखेरि चाहिँ ज्यानै गएछ। अब यो चाहिँ बौद्ध कार्य प्रहरी कार्यक्षेत्रमा पर्दो रहेछ। र त्यही सँगसँगै फेरि साइडमा अर्को न्युज के छ भने बौद्धका डिएसपी पनि घुस लिँदा लिँदै पक्राउ पर्नुभएछ। सो अब दसैँको बेला छ, अब अलिकति यो तास सास खेल्ने पनि अब प्रहरीले अखाडामा छापा मार्यो, प्रहरी आयो आयो अरे भनेर भन्दा भागाभाग गर्दाखेरि चाहिँ दुईजना मान्छेको मृत्यु नै भएछ हेर सरिता। सो अब
त्यसैले गर्नु नहुने काम गर्न हुँदैन कि सबैभन्दा राम्रो
त्यही त, अब यो पाप लागेको भन्ने कि के भन्ने अब
है।
होइन, त्यही भएर अब भन,
एक मिनट बाँकी छ है। अब यो यसको अब टपिकै बनाउनु पर्ला। घरमा यतिकै आफ्नो फ्यामिलीसँग त तास खेल्न पाइन्छ नि है दसैँको माहौलमा, त्यसलाई त जुवा गरेको मानिँदैन नि। जस्तै घरमा म मेरो छोराछोरी अथवा बुवा आमासँग दसैँको लागि दसैँमा खेलिन्थ्यो नि, त्यसलाई के मानिन्छ? त्यसलाई जुवा मानिन्छ कि मानिँदैन?
अब जुवा भनेपछि पैसा हालेर खेलेपछि सबैलाई मान्यो हेर होइन। अब टेक्निकली त्यसलाई अब बुवासँग पाइने साथीसँग नपाइने भन्ने त्यसो त हुँदैन, तर तैपनि आफ्नो परिवारभित्रमा आफ्नो पारिवारिक सदस्यहरूमा चाहिँ सायद त्यति धेरै कानुनी रूपले कानुनले त्यति नगर्ला, तर अरू मान्छेलाई त्यो पनि पैसै कमाउने उद्देश्यले अरूलाई चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ जुवा अड्डा बनाएर मान्छेलाई बोलाएर इन्करेज गरेर गर्नलाई चाहिँ जुवा भनिन्छ, त्यो चाहिँ गर्न पाइएन है।
जुवा अड्डा, जुवा खाना, यस यस, ठिक छ, यसबारेमा हामी छलफल गरौँला नि, दसैँ आउँदैछ।
त्यो बारेमा छलफल गरौँला, दसैँको रमाइलो हुन्छ, जुवाको पनि कुरा गरौँला। पहिले पहिले जुवा फुकाउँथ्यो, फुकाइने पनि चलन थियो, अब आजकल मेबी फुकाउनु पनि पर्ला जस्तो एक दुई दिन धेरै जुवा खेल्न मान्छेलाई गाह्रो हुन्छ भनेर। अब हाम्रो समाचारको समय भएको छ। आज समाचारमा हुनुहुन्छ प्रवीण र धेरै पछि साधना।
साधना,
8 बजे फेरि हामी अर्को छलफल लिएर आउँछौँ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार दर्शकहरू, यहाँलाई फेरि स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। हामी 6:45 बजे आएको थियौँ र 7 बजे समाचारको ब्रेक लिँदै सरिता फेरि 8 बजे गुड मर्निङ नेपालको दोस्रो संस्करणमा यहाँलाई स्वागत गर्दैछौँ। आज सरिता र म आइतबारको दिन। सरिता, के छ त तिम्रो हातमा पत्रिका छ, तिमी अलिअलि मुसु मुसु हाँसिरहेछौ, के छ भन?
कति धेरै कुराहरू छन् तिमीले भनेको जस्तो। आज हामी हाम्रो समसामयिक छलफल र विषय पनि छ को बारेमा कुरा गर्नेछौँ। दसैँको माहौल छ, कति धेरै न्युजहरू छ सेयर गर्नुपर्ने। एउटा पोजिटिभ न्युजबाट मैले स्टार्ट गरिहालेँ है।
भन न।
हेर न, यो नेपाली विद्यार्थीहरूले एउटा नयाँ आविष्कार गरेछन्, सबै चुरोटका ठुटाहरू कुहाएर मल बनाएछन्। कस्तो राम्रो राम्रो लाग्यो कि मलाई त्यो कुरा। हामीले यस्तो कुराहरू गर्दै गर्दा that was the topic I wanted to share. र अर्को एउटा अचम्मको कुरा, हामीलाई लाग्छ 21औँ शताब्दी हुँदै गर्दा अब अहिले हामी यति कुराहरू थाहा पाइराख्दै गर्दा पनि अझै पनि पैदल मार्गबाट अमेरिका जाने क्रम जारी छ अरे। र प्रति व्यक्तिले 30देखि 75 लाखसम्म अवैध खर्च गरेर अहिलेसम्म पनि 12देखि 16 मुलुक पार गरेर पुग्छन् अमेरिका, होइन? अनि पछिल्लो 15 वर्षमा चाहिँ करिब 4000को बाटोमा मृत्यु भएको छ। हेर न, यो तथ्याङ्क सुन्दै पढ्दैखेरि कस्तो अचम्म लाग्यो मलाई त।
त्यही त। र सरिता, तिमीलाई अचम्म लाग्ला, नेपालबाट पनि पैसा खर्च गरेर अमेरिका जाने, यसरी जाने, इलिगल एन्ट्री जाने मान्छेहरूको सङ्ख्या बढ्दो छ र धेरै मान्छे जान्छन्। र एउटा रमाइलो कुरा के भने मेरो एकजना मेरो फ्यामिलीमै, परिवारमा, इमिडिएट फ्यामिली त होइन तर चिनजानकै एकजना भाइ, उहाँले पनि पैसा खर्च गरेर झन्डै 3 3.5 महिना 4 महिना लगाएर विभिन्न देश हुँदै बल्ल बल्ल मेक्सिको पुगेर मेक्सिकोबाट उहाँ अमेरिका पुग्नुभयो र 5-7 वर्ष अमेरिका बसेर अहिले उहाँ फर्केर यहाँ आउनु भएको छ।
उहाँलाई त एकचोटि लिएर आएर उहाँको एक्सपिरियन्सको बारेमा बुझ्नु पनि पर्ला जस्तो छ, होइन?
है।
उहाँ कस्तो हुन्छ भने उहाँले मोटिभेट गर्नुहुन्छ नि त अरूलाई, आफूले पाएको दुःख अनि लास्टमा वर्थ it थियो त त्यो दुःख, त्यो सबै भोगाई चाहिँ वर्थ it थियो त भनेर।
तिमीले ठिक भन्यौ।
एकदम एकदम उहाँ त के भने हामीले त आफ्नो गर्ने काम एउटा मोटिभेटिङ फ्याक्टर जस्तो हुन्छ कि न यसो नगरौँ भन्नलाई।
हो, मोटिभेटको कुरा पनि र यो सबै कुरा कसरी भयो भन्ने कुरा, त्यो पनि एउटा त्यो जर्नी सोच न।
रमाइलो स्टोरी हुन्छ सुन्नलाई, हेर त।
र मलाई जहाँसम्म थाहा छ उहाँसँग मैले अलिअलि कुरा गरेको थिएँ, उहाँ के अरे हङकङ, हङकङबाट सिङ्गापुर, त्यहाँबाट कहाँ, त्यहाँबाट फेरि यता भनौँ न पेसिफिकपट्टिबाट, त्योबाट पनि एउटा ठाउँ अर्को ठाउँबाट अर्को ठाउँ, कहीँबाट जहाज, कहीँबाट के, सबै लुकेर, किन यो त सबै इलिगल हो हेर, यो पासपोर्ट लिएर ट्राभल गरे जस्तो होइन, this is इलिगल होइन।
एकदम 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 एकदम।
अनि बल्ल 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 साउथ अमेरिका, साउथ अमेरिकाबाट फेरि बस चढेर अनि त्यसपछि फेरि मेक्सिको, मेक्सिकोबाट अनि बल्ल अमेरिका छिर्नु भएको रहेछ।
यो तिमीले भने जस्तो, तिमीले यो कुरा गर्दै गर्दा मलाई चाहिँ हामीले कहिलेकाहीँ भिडियो गेममा खेल्छौँ नि, ए पहाड चढ्नुपर्ने, टनलभित्र छिर्नुपर्ने, अनि कहिलेकाहीँ तरकारीहरूसँग आफू तरकारी जस्तै गरेर लोडेड भएर जानुपर्ने, अब इलिगल त्यो गर्दाखेरि कति दुःख पाउनुपर्छ यो।
त्यही त।
एनिवेज, मैले तिमीलाई यो डेटा देखेको थिएँ अनि सुनाइदिइहालेको। ल्यान्ड अफ अपर्च्युनिटी भन्ने अहिलेसम्म पनि रहेछ। मान्छेलाई अमेरिका भन्न बित्तिकै त्यहाँ त ए पैसामा के भन्छ, बोटमा पैसै फल्छ जस्तो हुन्छ, तर that's not the case. यति पैसा खर्च गऱ्यो भने, 75 लाखसम्म खर्च गऱ्यो भने नेपालमा पनि केही गर्ने मौका डेफिनेटली पाइन्छ।
पक्कै पनि मौका गर्न सकिन्छ र हामी आजको अलिकति छलफलको विषयमा पनि आउँछौँ। मैले चाहिँ यो हिजो अस्तिदेखि नै यो समाचार आइरहेको छ सरिता होइन, यो चाहिँ अलिकति निजगढ एयरपोर्टको बारेमा पनि छ र त्यो सँगसँगै अर्को एउटा के छ भने हाम्रो संसदमा विभिन्न समितिहरू छन् जुन चाहिँ ले चाहिँ विभिन्न आफ्नो आफ्नो जिम्मेवारीहरू लिएका छन् होइन, झन्डै 13-14वटा समितिहरू छन्। अनि के हुँदो रहेछ भने अहिले चाहिँ समिति बिचहरूको समन्वय नभएर होला या तालमेल नभएर हो होइन, सहमति समितिहरू बिचको असहमतिले गर्दाखेरि के भने कहिलेकाहीँ एकाअर्काको प्रति चाहिँ उहाँहरूले एउटाले एउटा काइन्ड अफ रिपोर्ट दिने, एउटा रेकमेन्डेसन, अर्कोले अर्को दिने।
समिति बिचको असहमति भन्नु पर्ला।
यो निजगढ एयरपोर्टको पनि अहिले यही एउटा इक्जाम्पल भएको छ, मैले कुरा उठाइहाल्छु। एउटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति भनेर इन्टरनेसनल रिलेसन्स कमिटी भन्ने जुन कमिटी छ, उसले चाहिँ अहिले निजगढ एयरपोर्टको बारेमा चाहिँ छलफल गरेर चाहिँ अहिले तुरुन्तै निजगढ एयरपोर्टको लागि चाहिँ रुखहरू नकाटिहाल्नुहोस् भनेर सरकारलाई निर्देशन जारी गरेको रहेछ।
ओके,
हेर है, अब त्यस्तै गरी फेरि अर्को समिति रहेछ, त्यो चाहिँ नेसनल कन्सर्न एन्ड कोअर्डिनेसन भनेपछि राष्ट्रिय सरोकार र समन्वय समिति भनेर समिति रहेछ।
समिति।
त्यसले चाहिँ फेरि अब यसलाई ढिलो सुस्ती नगर्नुहोस्, यसलाई चाहिँ काम चाँडै बढाउनुहोस् भनेर त्यसकै भोलिपल्ट फेरि अर्को एउटा प्रतिवेदन दिएछ। भन्दाखेरि अब यो निजगढ एयरपोर्टकोहरू अथवा सिभिल एभिएसनको मान्छेहरू चाहिँ कन्फ्युज भए, अब के गर्ने त, एउटाले नगर्नुहोस् अहिले रुख नकाट्नुहोस् भन्यो, अर्कोले चाहिँ चाँडै रुख काटेर यसलाई कुरा अगाडि बढाउनुहोस् भन्यो। त्यही भएर एक किसिमले अहिले हामी अलिकति यो हरेक कुरामा चाहिँ विकास निर्माणको कामहरूले चाहिँ गति लिन नसकेका चाहिँ ए हाम्रो बिचमा अलिकति समन्वयहरू नमिलेर हो कि, हाम्रो सांसदहरू पनि हामीले कसरी काम गर्ने, एकाअर्का बिचमा कसरी कोअर्डिनेसन गर्ने र राष्ट्रिय विकासको कुरामा चाहिँ आफ्नो अलिकति राजनीतिक प्रभाव र आफ्नो राजनीतिक चाहिँ जुन भनौँ न सोचलाई पछाडि राखेर राष्ट्रको लागि कसरी सोच्ने भन्ने कुरामा कन्फ्युजन भएर हो कि होइन?
एकदम
र यस बिचमा चाहिँ अब यो सबै कुराको बिचमा चाहिँ हाम्रो अब पप्पु कन्स्ट्रक्सन जस्तो सांसदहरू अथवा मन्त्रीज्यूहरू आउनुहुन्छ, जसले चाहिँ यो सबै कुरालाई वास्ता नगरिकन खालि आफ्नो व्यापार र आफ्नो फाइदाको लागि पनि काम गर्नुभएको छ। सो भन्दाखेरि यो विभिन्न किसिमको हाम्रो अहिले सरकारमा संसदमा व्यक्तिहरू हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो विकासको गति अलि लिन नसकेका सायद त्यसैले पनि होला जस्तो मलाई लाग्छ।
यो अहिलेको मात्र होइन आशिष, हामीहरूको जहिले पनि हाम्रो देशमा हुने प्रब्लम भनेकै त्यही हो। केही कुरा होला जस्तो भयो भने व्यक्ति विशेषलाई फाइदा हुने अथवा मेरो पार्टीले यो कुरा भन्यो अर्कोले यो भन्यो भनेर आफन्तमा त्यो भिडन्तले गर्दा हामी मर्कामा चाहिँ जनता र देश परेको हुन्छ होइन।
पहिलेदेखि नै त्यही भइरहेछ।
र इभन यही निजगढकै कुरा गर्नु पर्दाखेरि पनि तिमीले भनेको जस्तो not because यो समितिले यो भन्यो अर्को समितिले यो चाहन्छ, हामी त्योभन्दा ठुलो हामीले भनेको कुरा राइट हुनुपर्छ भन्नुभन्दा पनि के चाहिँ ठिक छ त, के गर्दाखेरि चाहिँ देशलाई राम्रो हुन्छ भन्नेलाई डिसिजनमा गयौँ भने I think सबैको विन विनै हुन्छ कि यसमा लुज कसैले पनि गर्दैन होइन।
पक्कै पनि।
तिमीले ठ्याक्क सरकारकै कुरा गरिराख्दाखेरि मलाई यो नोटिस यो एउटा भनिदिइहाल्न मन लाग्यो होइन। यहाँ नेपाल कम्युनिस्ट पार्टीका अहिलेका अध्यक्ष पुष्पकमल दाहालज्यूले चाहिँ सरकारका राम्रा कामको चाहिँ प्रचार भएन भनेर भन्नुभएको रहेछ। हामीले धेरै कामहरू गरेका छौँ, जसरी नराम्रोको टिप्पणी भइहाल्छ नि, राम्रा कामको चाहिँ प्रचार भएन भनेर हाइलाइटमा आएको रहेछ। मलाई त्यो ठ्याक्क सेयर गरिदिन मन लागिहालेको कुरा।
सुन न, एकचोटि त्यसभए हामी के गरौँ भने सरकारको राम्रो कामलाई एकचोटि फेरि हुन त हामीले अस्ति पनि कुरा गरे हो, तर यसपालि अझ बढी अलिकति गहन त्यसमा हामीले चाहिँ स्टडी गरेर अलिकति विचार गरेर चाहिँ राम्रो काम खास के भएर रहेछ नि त, साँच्ची नै हामी तिनैजनाले अग्री गरेर हाम्रो हातमा परेको कुरा के रहेछ त भनेर एकचोटि गर्न मन लाग्यो मलाई।
स्टडी गरेर हामीले अस्ति कुरा गरे हो नि त्यही।
किनभने हामीले केही मिस गरेछौँ कि, किनभने सरकारलाई
राम्रा कामका कुरा धेरै भएका छन् अशेष, राम्रा कामका कुरा र इनिसिएसन धेरै भएका छन्, तर फलोअप र हातलाई चाहिँ सुन्न नै छ नि त अहिलेसम्म।
हातमा लागेको सुन्दा
ओहो अँ यस्तो भयो है भन्ने चाहिँ केही छ जस्तो चाहिँ मलाई लागेन।
मलाई भान चाहिँ त्यही नै भइरहेछ। किनभने मैले एकछिन अब हामी एकछिन यो अहिले आजको छलफललाई एकछिन थाती राखेर हामी कुरा गर्ने हो भने, एउटा नागरिकको रूपले हेर्ने हो भने मेरो हातमा के पर्यो त, मलाई के फाइदा भयो त आजको अहिलेको समयसम्ममा, अथवा के भयो त, मैले धेरै ठुलो एक्सपेक्टेसन त गरेको छैन, तर सानो सानो कुराहरूमा पनि यो कुरामा चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढेको छ सरकार। यसले चाहिँ भनौँ न आजलाई र मेरो भोलिलाई पनि हाम्रो देशलाई राम्रो हुन्छ भन्ने भान अलिकति नभए जस्तो लाग्छ। कहिलेकाहीँ मलाई त्यो सोच्दाखेरि नरमाइलो पनि लाग्छ, किनभने फेरि
होइन, सानो कुरा आशिष, तिमीले भन्यौ नि सानो कुरा, धारामा पानी आओस् न, म कति दङ्ग पर्छु त्यसपछि। हेर न आजकल त मेरो घरमा धारामा पानी आउँछ, वुड बी my concern के हो यस्तो यस्तो कुरा
तर धारामा पानी त धेरै ठुलो कुरा भन्यौ तिमीले, भन्न मात्रै सानो हो, सजिलो हो, तर त्यसको
होइन। तर होइन, I know, तर मैले भनेको हाम्रो जनजीवनमा दिनदिनै हामीलाई फरक पर्ने कुरा भनेको त ठुलो कुरा हो नि त होइन। अब के अरे, अब लोड सेडिङ नहुने, बिजुली बत्ती आउने, खानेपानी हुने, अथवा हस्पिटल जाँदाखेरि अलिकति सहज हुने, यस्ता कुराहरू चाहिँ हामीलाई हातमा आयो भनेर हेर्न मिल्ने कुरा हो जस्तो लाग्छ कि मलाई।
हो हो,
म त I think अलिकति सेल्फिस, किनकि मेरो दिनचर्या कसरी चल्छ भन्ने कुरामा त।
होइन, सबैजनाको त्यस्तै नै हो सरिता। तर मैले एउटा इक्जाम्पल भने पानी भन्ने कुरा चाहिँ हामी यति सजिलै सोच्छौँ, तर त्यो पानी ल्याउन कति गाह्रो छ। अहिलेसम्म हाम्रो कति वर्ष भइसक्यो मेलम्चीको, होइन मेलम्ची अब दसैँभन्दा अगाडि नआउने नै भइसक्यो, त्यसमा त कुरै छैन।
साँच्चै बाई the way Dashain आउँदैछ है, या दसैँ होइन, त्यो त हामीले पढि नै पनि सक्यौँ, त्यही त
तर अब त्यो कुरा चाहिँ धेरै ठुलो त्यसमा भनौँ ठुलो समस्या छ त्यसमा। र मुख्य कुरा महँगीको पनि कुरा छ होइन, केही न केही कुरामा चाहिँ सहज, यो कुराले गर्दा सहज भयो, यो कुराले यो भयो भन्नु भन्ने कुरामा चाहिँ फिल नभए नै हामीले विचार गर्छौँ।
एकदम।
र अब हामी अरू यो समसामयिक विषयभन्दा पनि हामीले आज अलिकति विषय उठान गर्न खोजेको भनेको चाहिँ हाम्रो देशको विकास निर्माणकै लागि हो। र जुन चाहिँ हाम्रो देशको झन्डै भनौँ न 65-66% चाहिँ हामी जुन चाहिँ काममा लाग्छौँ, विकास के अरे कृषिजन्य कुरा जुन चाहिँ हाम्रो झन्डै हाम्रो आफ्नो के अरे कुल के भन्ने त्यसलाई सरिता,
अब त्यो वर्ड मलाई त्यति राम्ररी आएन होइन।
होइन,
जिडिपीको कुरा गर्न लाग्यो तिमीले?
कुल गृहस्थ उत्पादन भन्छन् जिडिपी होइन। हाम्रो जिडिपीको झन्डै 33% भने एक तिहाई कन्ट्रिब्युसन गर्ने सेक्टर हो एग्रिकल्चर सेक्टर होइन।
True true true.
र हाम्रो झन्डै हाम्रो देशमा झन्डै 65% भन्दा झन्डै अब भनौँ न 2/3 चाहिँ जनता लागेका जुन सेक्टर हो, त्यो चाहिँ एग्रिकल्चर सेक्टर हो। र हामीले हाम्रो देशले राम्रोसित विकास गर्ने हो भने पनि हामीले चाहिँ कृषिमै जोड दिनुपर्ने हुन्छ।
पर्छ। फेरि यो कुरा गर्दाखेरि हामीले सधैँ पनि हाम्रो त माटो सुन फल्ने माटो भएको देश, एग्रिकल्चरल कन्ट्री भनेर चिनिने होइन। अनि त्यो भन्दै गर्दा अघि हामीले कुरा गरेको हामीसँग चाहिँ 26 लाख हेक्टर चाहिँ ल्यान्ड हामीसँग कल्टिभेबल छ, तर त्यसमा हेर न 13देखि 14 मात्रै लाख मात्रै इरिगेसन एक्सेस भएको छ।
कल्टिभेबल छ जुन चाहिँ लाख मात्रै।
हेर त, भनेको त हामी त फार बिहाइन्ड छौँ कि यसमा। अनि अब तिमीले भन्यौ नि, I think this यसलाई हामीले मेन प्रायोरिटी बनाउने हो भने कति सजिलरी हामीलाई विकासको बाटोतिर लम्किन सकिन्थ्यो हामी।
त्यही त। अनि सरिता, के छ भने हामीले अहिले देख्न पर्ने कुरा के छ भने जस्तो अरू सेक्टरहरू, जस्तो सर्भिस सेक्टर होला अथवा तिम्रो इन्डस्ट्रिजहरू भयो, म्यानुफ्याक्चरिङ सेक्टरहरू, यिनीहरू बिस्तारै आफूमा बढ्दै जाने स्वाभाविकै छ, किनभने त्यसमा अरू पाटोहरू पनि छन्। तर नेपालले आफै गर्न सक्ने र आफ्नो खुट्टामा उभिनलाई र आफ्नै देशमा पनि आफूले जनतालाई चाहिँ खाना भनेको जुन चाहिँ हाम्रो मान्छेको एउटा बेसिक नेसेसिटी हामीले मान्छौँ, खाना खान पाएनौँ भने त हामी बाँच्दै बाँच्दैनौँ होइन, हामीलाई त हामी त खाना त चाहिन्छ हामीलाई। सो आफ्नै जनताको लागि पनि खाना गर्न लागि चाहिँ यो सेक्टरमा चाहिँ ध्यान दिनुपर्छ। तर अहिलेलाई चाहिँ अनफर्चुनेटली हामीले आज गर्नु खोजेको कुरा चाहिँ के हो भने हामीले यसलाई चाहिँ हामी आफ्नो यसमा स्वावलम्बी नभएर चाहिँ परनिर्भर भइरहेछौँ।
एकदमै हामीले, मैले भनिनँ कति कुराहरूमा हामी राम्रो पनि छौँ, तर हाम्रो इम्पोर्ट र एक्सपोर्टको रेसियो हेर्ने हो भने त हामी कहाँ छौँ कहाँ छौँ।
त्यही त।
अनि कतिपय कुरामा फेरि मलाई के पनि लाग्छ भने त्यो आफूले उब्जाउ भनौँ न होइन, गरेर त्यो गर्नभन्दा सबैलाई सरकारदेखि लिएर सबैलाई चाहिँ इम्पोर्ट गर्न सजिलो भयो कि कति कुरामा आफ्नो आफ्नो पर्सनल बेनिफिटको लागि हामीले त्यतातिर पो बढी ध्यान दियौँ कि। म अचम्म पर्छु, म त आफै आफ्नो घरको ग्रोसरीहरू गर्दाखेरि फापर दाल हामीले त के अरे हिली रिजनतिर भयो होला, हाम्रै देशको मासको दालहरू खाइराख्यौँ भन्दाखेरि कुनै ब्राजिलबाट आएको, कुनै मसला के अरे बेसार कुन कन्ट्रीबाट आएको, कुनै अफगानिस्तानबाट आएको भन्दाखेरि चाहिँ म छक्क पर्छु कि हर्षेश, र कहीँ कतै चित्त नबुझेको जस्तो पनि फिल हुन्छ मलाई।
त्यही त, हामीले विचार गर्दै जाँदाखेरि हामीले आफै उब्जाउने र जम्मा गरेर हामीले आफैले प्रयोग गर्ने कुराहरूको जुन नम्बर्सहरू हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने चाहिँ साह्रै नै लाजमर्दो छ। जबकि हामीले बाहिरबाट जति सामानहरू नेपालमा लिएर आउँछौँ विभिन्न देशहरूबाट, किनभने हाम्रो देशमा पुग्दैन, किनभने हाम्रो अहिलेको जनसङ्ख्याको हिसाबले त्यो हेर्ने हो भने सबै तिम्रो केमा छ त भन्दाखेरि तिम्रो अरबौँ रुपियाँमा छ होइन, 20 अरब 40 अरब यस्तो यस्तोमा चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ इम्पोर्ट गरिरहेछौँ होइन त।
तिमीले हेर न, तिमीले ठ्याक्क भन्यौ होइन, अरबमा पनि भन्यौ, इम्पोर्ट पनि भन्यौ तिमीले। यो मैले 16-17को फ्याक्ट अघि हामी बसेर उ गरेको थियौँ, म तिमीलाई सुनाउँछु है। सिरियल्सहरू जुनमा परे सबै हाम्रो
दाल चामलहरू सबै मुख्य
दाल चामल सबै चिजहरू, पिठो, यो सबै चाहिँ हामीले 40 अरबको इम्पोर्ट गर्दा रहेछौँ।
इम्पोर्ट गर्दो रहेछौँ
अनि रह्यो अब के अरे फलफुलहरू र यो नट्सहरू, ड्राई फ्रुट भन्छौँ नि जुन हामीले, त्यो चाहिँ हामीले 11 अरबको इम्पोर्ट गर्दा रहेछौँ।
रिलेटेड।
र तरकारी अब अदुवाहरू यसो सबै भनौँ न, अब भेजिटेबल्सै भनौँ, त्यो चाहिँ हामीले 21 अरबको इम्पोर्ट गर्दा रहेछौँ। हेर त,
त्यही त, भनेपछि यो इम्पोर्ट भने त इनफ्याक्ट हाम्रो आफ्नो अपर्च्युनिटी हो नि त, डिमान्ड हो नि त त्यो त होइन, होइन त्यो त डिमान्ड हो।
हेर त, हेर त,
भनेपछि यहीलाई हामीले आफ्नो देशभित्र नै विभिन्न किसिमको तरकारीहरू, विभिन्न किसिमको भनौँ न बालीहरूलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ र अझ ठुलो गर्न सक्यौँ भने यो त हाम्रो क्याप्चर मार्केट हो, यो त हामीसँग भएको डिमान्ड हो। र फेरि के छ भने तिम्रो इम्पोर्ट भन्ने बित्तिकै ट्याक्सको कुरा आउँछ, त्यसमा ढुवानीको कुराहरू आउँछ होइन, विभिन्न किसिमका रेगुलेसनको कुराहरू आउँछ। त्यसले गर्दाखेरि त्यसको पैसा मूल्य हामी बढी नै तिरेर आउँछौँ।
एकदमै
त्यही कुरा हामीले नेपालमा उब्जाउन सक्यौँ भने चाहिँ हामीलाई कम्पेरिटिभली अब अभियसली घरभित्र उब्जाएको र बाहिरबाट लिएर आउनेमा त कति सस्तो पर्यो।
सस्तो पर्यो, काम भयो हामीलाई, यहाँ आफ्नै ठाउँमा उब्जनी गरेको खाना पाइयो, कति फाइदै फाइदा मात्रै छ हेर न।
त्यही त, त्यही त,
अनि अब फेरि कति कुराहरू हाम्रो यहाँ उब्जनी हुने कुराहरू हाम्रो यो वेदरले गर्दाखेरि पनि विश्वबाट आउने चिजहरूभन्दा मिठो, स्वादिलो र अब ग्रोन इन हिमालयज भनेर त अब त चर्चितै छ, मान्छेहरूले त त्यति ट्यागको लागि बढी पैसा तिर्छन् विदेशतिर।
कुरै छैन। हो हो।
हामीले यो इम्पोर्टको कुरा गर्दै गर्दा हाल सालै हामी एक्सपोर्ट पनि गर्छौँ कति चिजहरू, जस्तै कफी भन न, हाम्रो अदुवा अनि कुनै कुनै भेजिसहरू पनि गर्दा रहेछौँ। हामीले 11% अफ कफी र टी हामीले एक्सपोर्ट गर्छौँ र 6% अफ फ्रुट्स एन्ड भेजिटेबल्स चाहिँ हामीले एक्सपोर्ट गर्छौँ कि।
त्यही त सर, त अहिले कफी राम्रो भएको छ, नेपालको कफी भनेर अहिले विश्वभरि नै चिनिन्छ र त्यही त सबैजनामा सरप्राइज भएको कुरा थियो। अस्ति मेरो एउटा सानो हामीले छलफल गर्दाखेरि पनि सबैजना अचम्म भएको थियो बाहिरका मान्छेहरूलाई, ओहो नेपालको कफी नम्बर 1 एक्सपोर्ट हो, हामी त अरूहरू कुरा भन्ठानेको थियौँ तर नेपालको त कफी धेरै जाँदो रहेछ नेपालबाट। र यो चाहिँ सायद हाम्रो गेस्टले नै भन्नुभएको थियो क्यारे, एकजना हाम्रो लन्डन के अरे क्यानाडाबाट होइन, क्यानाडाबाट एकजना हामीले गेस्ट बोलाएको थियौँ अनि उहाँसँग कुरा गर्दाखेरि उहाँले त्यही बेलामा अचम्म मान्नु भएको थियो कि नेपालबाट एक्सपोर्ट हुने कुरामा चाहिँ कफी रहेछ, अरू कुराहरू भन्ठानेको भनेर भन्नुभएको छ।
हामीले टी एन्ड कफी। ए ओके, ए ओके,
र त्यही भएर समग्रमा भन्दाखेरि सरिता, अब हामीसँग धेरै समय छैन, हामीले अरू धेरै धेरै ठुलो कुरा गर्नुभन्दा पनि जुन चाहिँ अहिले युवा पुस्ताहरूले चाहिँ जुन कृषिमा ध्यान पुर्याउनु भएको छ र कृषिमा चाहिँ अहिले एन्टरप्रेन्योरसिप पनि एग्रिकल्चर बेस्ड एन्टरप्रेन्योरसिप बढेको छ, त्यो राम्रो पनि हो। र सरकारले पनि अब चाहिँ हामीले धेरै टाढा, धेरै ठुलो, धेरै रकेट साइन्स, धेरै कुरा हावाजहाज पानी जहाज भन्दा पनि कृषिमै चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ हाम्रो लागि आउने बाटोहरू र हाम्रो देश समृद्ध हुनसक्छ।
छ।
धेरै धेरै ठुलो कुरा गर्नुभन्दा पनि सिम्पल कुराहरूमा चाहिँ कृषिमा ध्यान दिन।
आशा के गरौँ भने आशिष, अहिले जसरी 16-17को हामीले डेटा दियौँ नि, 18-19को पढ्दाखेरि ए यतिले बढेछ है मात्रै पनि हामीलाई एउटा मोटिभेटिङ फ्याक्टर हुने थियो कि होइन।
पक्कै पनि हो।
Let's hope that will be able to do that. समय सक्यो।
त्यही त समय सकियो सरिता, र आशा गरौँ यसपालिको हुन त हाम्रो उब्जनी चाहिँ हामीले राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
एकदम एकदम
फोरकास्ट राम्रो छ कृषिको लागि, यसपालिको मनसुन पनि राम्रो भएको भएर बालीनाली राम्रै भएको छ, उब्जनी राम्रो होस्। अब आजको छलफललाई यहीँ टुङ्गाउँ। आज हाम्रो अलिकति कृषिजन्य छलफल, तर यो जरुरी थियो र यसलाई अब हामी छिट्टै नै एउटा हाम्रो विज्ञलाई बोलाएर यसको बारेमा अझ रमाइलो अझ जानकारी यसमा तपाईँहरूलाई दिन्छौँ।
एकदमै एकदमै।
आज अमर प्रधान आउँदै हुनुहुन्छ अङ्ग्रेजी समाचारको लागि, उहाँलाई स्वागत गर्दै हामी यहाँहरूसँग बिदा लिन्छौँ।
यहाँको दिन शुभ रहोस्।
Thank you so much.
नमस्ते।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.